नेप्से अहिले महत्त्वपूर्ण सपोर्ट जोन नजिक दबावमा देखिएको छ। विकली चार्टमा नेप्से 2618.72मा बन्द भएको छ र सर्ट तथा मिडियम टर्म इएमए दुवैभन्दा तल आएकाले अबको केही क्यान्डलले बजारको अर्को दिशा निर्धारण गर्न सक्छ। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आनन्द इन्साइट्समा। आज भदौ 5 गते शुक्रबार म नेप्से इन्डेक्सको विकली एनालाइसिस लिएर आएको छु। सधैँ झै आजको विश्लेषण पनि सुरु गरौँ मार्केट स्ट्रक्चरबाट। 2024को ठुलो ब्रेकआउट पछि नेप्सेले ओभरअल हायर ट्रेडिङ रेन्ज कायम राखेको छ, तर पछिल्लो र्याली करिब 2950देखि 3000 क्षेत्रबाट रिजेक्ट भएपछि लगातार लोवर हाइज र विकनेस देखिएको छ। अहिले इन्डेक्स फेरि 2600 आसपासको महत्त्वपूर्ण डिमान्ड अथवा भनौँ सपोर्ट जोन परीक्षण गरिरहेको छ। नेप्से अहिले दुवै देखाइएका इएमए भन्दा तल छ र सर्ट टर्म इएमए पनि मिडियम टर्म इएमए भन्दा तल रहेको छ। यसले विकली टाइम फ्रेममा short to medium term bearish pressure देखाउँछ। ट्रेन्ड पुनः बलियो हुन पहिले इएमए जोन माथि रिकभरी र टिकाउ क्लोजिङ आवश्यक देखिन्छ। आरएसआई हाल 42.32मा छ, न्युट्रल 50 भन्दा तल, तर ओभरसोल्ड क्षेत्रमा भने पुगेको छैन। अर्थात् मोमेन्टम सेलर्सतर्फ झुकेको छ। अझै डाउनसाइड रुम बाँकी छ। आरएसआई पुनः 50 माथि फर्किए बुलिस मोमेन्टम सुधारिएको सङ्केत हुनेछ। म्याक्डीमा बेरिस स्ट्रक्चर कायम छ र हिस्टोग्राम पनि नेगेटिभ साइडमा छ। यसले अहिले मोमेन्टम कमजोर रहेको पुष्टि गर्छ। नयाँ बुलिस क्रसओभर तथा पोजिटिभ हिस्टोग्राम एक्सपेन्सन नआएसम्म ठुलो अपसाइड मोमेन्टम कन्फर्म भएको मान्न हतार हुनेछ। हालको डिक्लाइनमा भोल्युम अत्याधिक एक्सप्लोसिभ देखिँदैन, त्यसैले अहिलेसम्म प्यानिक सेलिङ वा मेजर क्यापिटुलेसन स्पष्ट छैन। तर 2600 आसपास ब्रेकडाउन हुँदा भोल्युम उल्लेखनीय रूपमा बढ्यो भने बेरिस मुभ थप विश्वसनीय बन्न सक्छ। हामी अब की लेभल्सको कुरा गरौँ। सुरु गरौँ सपोर्ट लेभलबाट। 2580देखि 2600 इमिडिएट सपोर्ट रहेको छ। मेजर सपोर्ट भने 2450देखि 2500को लेभलमा रहेको छ। रेजिस्टेन्स लेभलको नि कुरा गरौँ। 2650देखि 2700 इमिडिएट रेजिस्टेन्स रहेको छ भने मेजर रेजिस्टेन्स 2800 आसपास रहेको छ। स्ट्रङ सप्लाई जोन भने 2950देखि 3000मा रहेको छ। प्रोबेबल सिनेरियोजको पनि कुरा गरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट। यदि 2600 आसपास सपोर्ट होल्ड भएर नेप्से 2650देखि 2700 जोन माथि पुनः रिक्लेम गर्छ भने सेलिङ प्रेसर कमजोर हुँदै रिकभरी सुरु हुन सक्छ। त्यसपछि 2800 क्षेत्र अर्को महत्त्वपूर्ण हर्डल हुनेछ। 2800 माथिको सस्टेन्ड विकली स्ट्रेन्थले मात्रै लार्जर बुलिस कन्टिन्युएसनलाई थप बलियो बनाउँछ। बेरिस सिनेरियोको पनि कुरा गरौँ। यदि 2580देखि 2600 जोन डिसिसिभली ब्रेकडाउन भयो र भल्युम पनि बढ्यो भने करेक्सन 2450देखि 2500 तर्फ विस्तार हुन सक्छ। आरएसआई र म्याक्डी अहिले कमजोर भएकाले सपोर्ट ब्रेकडाउनलाई हल्का लिन मिल्दैन। कन्क्लुजनमा भन्नुपर्दा विकली चार्ट अनुसार नेप्से अहिले बुलिस भन्दा बढी कसियस वा भनौँ विक फेजमा छ। 2600 आसपासको सपोर्ट ब्याटल निर्णायक देखिन्छ। यो जोन होल्ड भएर 2700 माथि रिकभरी आयो भने राहत मिल्न सक्छ, तर 2580 तलको कन्भिन्सिङ विकली ब्रेकडाउनले करेक्सन अझ गहिरो बनाउन सक्छ। यसको मुख्य सन्देश, 2600 बच्यो भने रिकभरीको मौका, 2580 फुट्यो भने करेक्सनको अर्को चरण। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँहरूको मेसेन्जरमा विश्लेषण पठाउनेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शैक्षिक उद्देश्यका लागि मात्र हो। लगानी निर्णय गर्नु अघि आफ्नै अध्ययन र जोखिम व्यवस्थापन अवश्य गर्नुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भेटौँला अर्को भिडियोमा, तबसम्म ट्रेड सेफ, इन्भेस्ट स्मार्ट। धन्यवाद।